यो श्रम संस्कृति पार्कदेखि लिएर कञ्चनजङ्घा पार्क, गोर्खा पार्क सबै घुमेर चाहिँ हामी निक्लिसकेका छौँ।
त जतिचोटि आउँदा पनि तपाईँको नगाउने ठाउँ हो, त्यस हुनाले तपाईँहरू पनि गाइजहरू पटक पटक आउनु पर्ने हुन्छ एकचोटि आएपछि, तर पहिलोचोटि तपाईँहरू आइहाल्नु होला है त।
नगाउने ठाउँ आउनुपर्ने हुन्छ, आइहाल्नु होला भन्न चाहन्छु।
यो दृश्यलाई आज हेर्दा चाहिँ श्रम गर्यो भने चाहिँ हाम्रो यो माटोहरू पाखाहरू चाहिँ होइन स्वर्ग जस्तै बनाउन सकिने रहेछ। अब यो अलिअलि बन्दै गर्दा पनि यो अहिलेकै यो होइन अहिलेकै यो बन्दै गरेको यो संरचनाहरू हेर्दा यो पक्कै भोलि सुन्दर बन्नेछ। अनि यसले चाहिँ के सङ्केत गरिरहेको छ भने यदि हामी नेपालीहरू चाहिँ साँच्चै श्रम गर्ने हो भने, हामी सबै यो माटोसँग यो ढुङ्गासँग खेल्ने हो भने चाहिँ यो हाम्रो देशलाई चाहिँ होइन स्वर्ग जस्तै सुन्दर बनाउन सकिने रहेछ।
हेलो, नमस्कार यहाँ सम्पूर्णमा फेरि पनि धेरै पछि चाहिँ यहाँहरूलाई सम्पूर्णलाई मेरो भ्लगमा म स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ ठ्याक्कै हामी यो श्रम संस्कृति पार्कमा हामी दाजुभाइ आइपुगिरहेको छौँ।
हेलो हेलो,
हाम्रो यता पारस दाईसँग फेरि पनि धेरै पछि है, तर यो चाहिँ धेरै पछि दाइ साँच्ची 1-1.5 महिना भयो होइन। यो पुवर भ्लग यस्तै हुँदो रहेछ क्या दाइ, ठ्याक्कसितले। हजुर हुन्छ, हजुर हस् हस्। ठ्याक्क ठुक्क यहाँ त कहाँ हो?
बस्नु नानी
ए यहाँ हाम्रो नानाको त यहाँ हुनुहुन्छ नि त। ए यता हुनुहुन्छ नाना, हजुर सेवा गरेँ।
सेवा सेवा।
ए तर प्याक हो कि आज यता?
त्यहाँ छैन नि उता खालि।
कता बस्नु दाइ? यता आइ टेरेको छ ल। यहाँ अलिक राम्रो भएछ अहिले चाहिँ ठाउँ ल। ए यहाँ त श्रम हुँदो रहेछ नि त होइन,
के श्रम संस्कृति पार्क।
श्रमदान हुँदो रहेछ त होइन त। यहाँ श्रम कार्यक्रम ल। यता हाम्रो दाइ, दाजु थोरै राखिदिनु पऱ्यो ल, दुई शब्द।
अब यो चिसो चिसो मौसममा आज फेरि हामी यो श्रम संस्कृति पार्क आएको छौँ।
थोरै घाम लागेपछि होइन।
अनि निकै न्यानो भइरहेछ, आनन्द आइरहेछ, निकै हुस्से लगाएर
बिहान त के थियो, हुसे पुरै थियो,
ती माइती राजाहरूलाई के के दिउँ त लु भनिहालौँ त।
चिसो भइरहेको थियो, रमाइलो लागिरहेछ।
बबल भइरहेछ होइन।
हामी खाजा खान लागिरहेछौँ।
यो त हाम्रो नाना त फेरि फेमस हुनुहुन्छ। हजुर अनि नाना एकदम हजुर।
नमस्कार, म चाहिँ नाना है, किराँत खाजा घरको स्विटी पसल किराँत खाजा घरको नाना, 5 नम्बर हो मेरो चाहिँ।
अनि अब यहाँ चाहिँ खाने भनेको हामीले ठ्याक्कै सिधै भन्नुपर्दा चाहिँ कान्जिब्रो स्पेसली बनाइदिनुहोस्।
कान्जिब्रो स्पेसल्ली
अनि दाइ के खाउँ त्यसपछि अर्को यहाँ त हाम्रो कान्जिब्रो नै हो। अनि चटपटे पाउँछ है, चटपटे गरिदिनुहोस्।
चटपटे, सिकुटी चटपटे पनि भेट्छ, पाउँछ, ए भेट्छ अरे पाउँछ।
अरू के छ? सुकुटी चाहिँ, सुकुटी चटपटे भन्नु कस्तो? चटपटेमा सुकुटी मिसिएको त्यस्तो खाने र दाइ?
सिकुटी मिसाएर
चाउमिन चाहिँ खानु पऱ्यो नि,
हो यसो चाउमिन गरिदिनुहोस्,
चाउमिन केमा?
चाउमिन एउटा गरिदिनुहोस् होइन।
सिकुटीमा?
दाइलाई जेको सिकुटी पनि हुन्छ है, कुकुरकै भए पनि हुन्छ भन्नु चाहिँ म चाहिँ अब हुँदैन, जेको भए पनि चल्छ दाइलाई चाहिँ भन्ने कुरो।
सुकुटी चाहिँ चाहियो।
ल त्यही गरिदिनुहोस् है।
हस् हस्, यति काम र चाउमिन।
अनि ऊ गर्नु, अनि के अरे के खुवाउँदै यो लस्सीहरू पाउँछ कि के छ?
ल लसी त आज छैन,
यसो गर्नु न,
चिया छ,
चिया खाने दाइ यस्तोमा एक्सट्रिम खाऊँ है, एक्सट्रिम गरिदिनु।
चिया एसटिमहरू खानु न, एसटिम र पानी।
ल हाम्रो कान्जिब्रो आयो, ल कान्जिब्रो साथीहरू ल खुवाउँदै। जिब्रो छ छैन कान्जिब्रो भनेर यार। श्रम संस्कृति पार्कमा साथीहरू हामी चाहिँ अहिले यो कान्जिब्रो खुवाइ हुँदैछ। मेरो त खै नानाले कान्जिब्रो के हो लगाइदिनु भयो? यहाँ जिब्रोहरू त केही देख्दिनँ त म त।
आज जिब्रो छैन त,
तपाईँ ढाँट्ने त्यसरी
अनि के गर्नु त, एउटा सुँगुरको कतिवटा जिब्रो हुन्छ त हौ, सिद्धिगयो।
भएन, त्यो त्यहाँ कान कान भनेर मात्रै लेख्नु त्योमा मेनुमा हो नि।
कान कान एउटा बुढो मान्छे आएको थियो कि,
मैले तपाईँलाई अस्ति नै पनि कुरो गरेँ हो किन कि नयाँ भनिराख्नु भएको छ क्या?
अँ थाहा छ, अनि चिनेको हो, अघि आउँदा चिने त नि,
ए त
आफ्नो खाएर कति कराउनु पर्ने हो।
यो ल त यो तपाईँको होइन ठिक छ
रमाइलो, हामी रमाइलो। अँ एउटा बुढो मान्छे आएको थियो बिचरा, अनि दाँत छैन हौ नानी, जिब्रो लगाइदिनु अनि सेकुवा भनेर भन्यो, त्यहाँ लगाइदिएँ माया लागेर।
हो नि है। तपाईँले भन्नु चाहिँ भयो
अब सम्झिनु नि, एउटा सुँगुरको दुईवटा जिब्रो हुन्छ त? हुँदैन नि, एउटा मात्रै हुन्छ।
हुँदैन।
म चाउमिन खान थालेँ भाइ।
ल हस्
तपाईँ नखाने चाउमिन?
म नखाने, उता भोके छ र पो खाएको त म त के खान्छ।
ल ए ल ल,
अनि ऊ भनेको थिएँ नि त नि चटपटे
सादा चटपटे सिकुडी चटपटे भन्दा नै भन्नुभयो, चटपटे मात्रै
हजुर होइन होइन चटपटे।
मेरो त यो त के अरे यो फोन पनि अलिक काम गर्दैन।
तपाईँ त खाना नखाएको है, दाजै भोकै छ है अरू हाम्रो दाइ। अनि यो पनि खानु न हेलो हेलो। अघि तपाईँ साँच्चीको है, तपाईँ त्यही भयो नि तल एटिएमबाट पैसा झिकेर चाहिँ फेरि माथि भर्दैछ होइन, त्यही भयो होला होइन तपाईँहरूलाई, त्यही भयो।
त्यही त म होइन, मैले त माथि हेरेँ फेरि त्यही ब्याङ्क छ कि, अनि एटिएम त्यसकै थियो, अनि म त छक्क परेँ के गरेको भाइले। अनि ब्यालेन्स गर्दा त त्यही पैसा घटाएर ब्यालेन्स गर्दा भइहाल्छ त।
यो खानु न, यो पनि तान्नु न,
म खाइरहेको छु त। चाउमिन चाहिँ मिठो बनाएको रहेछ हौ, नरम खालको।
दुईजनाले खाँदैछ।
यो चाहिँ कानजिब्रो हो, अनि
कन्जिब्रो चाहिँ ठिक छ क्या, मेरो बोसोहरू चाहिँ। धन्यवाद नाना हजुर, तपाईँ बिर्सिहाल्नु हुँदो रहेछ र त।
हुन्छ।
ए कान्जिब्रो चाउमिन चटपटे त हाम्रो पारस किराँती। नाना हजुर ठ्याक्क हाम्रो नाना हजुर यता। नाना हजुर हाम्रो कति भयो? यो दाइले गर्नु त कति भयो हाम्रो?
हजुरहरूको एउटा चटपटे 50, 200 भयो, 200,
हजुर हजुर एउटा चटपटे 50 अनि 200 भयो भन्नुभयो त, के भन्नुहुन्छ?
450, 450, 575 ठ्याक्कै।
ठ्याक्कै 575। आइए छ कि छैन भयो पैसा पनि अब 575 त।
575 मेरो भाइ। होइन नोट भए हुन्छ, पैसा चाहिँदैन।
खोइ त्यही त नानाले त त्यही भन्नुहुन्छ,
हे भगवान्, अनि पैसा छैन जहिले हुन्छ,
जहिले पैसा पो छैन जस्तो छ त नाना हजुर।
नभएको चाहिँ डिस्काउन्ट भइहाल्छ नि।
तर नोट चाहिँ फेरि नोट चाहिँ हुन्छ।
नोट त अनि नाना हजुर अनि चाहिँ नि चाहिएको पनि त्यही होइन नाना?
चाहिएको भने त्यही हो, ठ्याक्कै नानालाई चाहिएको पनि त्यही हो है।
575 575 75 छैन कि हो?
70 दिनु न त, छैन भने
हस् भयो त होला।
भइगयो त अनि।
हजुर हस् धन्यवाद नाना हजुर।
हुन्छ।
अनि यहाँ त राम्रो बन्नु थालेछ त हौ यहाँ त तपाईँको
आम्मामा
यो पार्क नै हो नाना,
यो पार्क नै हो?
पार्क ज्येष्ठ नागरिक पार्क, बुढाबुढीको पार्क,
ए तर पछि है अलिक बाढी आउँदा चाहिँ अलिक बाढी आउँदाको लागि चाहिँ किनभने त्यतिकोमा होइन पछि पछि अलिक उन्ने हुन्छ कि हो।
डरमर्दो हुन्छ, भवितव्य भनेर भन्न सकिँदैन होइन, फेरि सबै खोलाकै डिलमा छ नि त,
यो अलि माथि माथि बनाउनु पर्ने क्या, अलि डिलडिलमा।
ए अन्त यो
उता सबै नम्बरी पऱ्यो नि त फेरि, यो यहाँदेखि उता सबै नम्बरी हो नि त, त्यो भएर अनि यहाँ चाहिँ ओइलिने हो नि त नगरपालिकाको पर्छ, जहाँ जहाँ नगरपालिकाको पऱ्यो त्यहाँ त्यहाँ बनाउँदैछ।
यो चाहिँ हो
त्यो राम्रो छ। ल नाना हजुर हामी पनि यता एकछिन जानु पऱ्यो, यता अनि हेरेर हामी फर्किन्छौँ।
ए हुन्छ हुन्छ, ऊ तलसम्म घुम्नुहोस् होइन, ऊ पर गोलोमा पनि बस्ने ठाउँ छ, त्यहाँ बस्दा नि हुन्छ।
हजुर हजुर त्यो एकछिन रमित हेरेर अनि फर्किनु पऱ्यो कि आज अलिक चाँडो आएको।
हुन्छ।
तर नाना हजुर त्यो कान जिब्रो भनेर कानै मात्र चाहिँ अर्कोचोटि भएन है। अस्ति नै भनेको मैले, अस्ति चाहिँ यस्तो भन्छ। ल हामी कताबाट झरौँ, कताबाट झरौँ, परैबाट? ल अब हामी यहाँबाट फर्किँदैछौँ। यसरी चाहिँ ठ्याक्कै कहाँ छ यहाँ झर्ने ठाउँ दाइ? उपरबाट। अब ठ्याक्कै हामी यताबाट अब हामी ठ्याक्क हाम्रो बाटो यहाँ त छ, यता होइन त।
ज्येष्ठ नागरिक पार्क अरे
यो हाम्रो श्रम के अरे के भन्छ भाइरल पुल, श्रम संस्कृतिको यो के ओसो पनि भन्छ यसलाई, ओसो पार्क पुल यहाँ देखिँदैछ। त अब हामी यताबाट जाँदैछौँ। हाम्रो दाइ यहाँ फेरि पारस दाइसँग हिँड्नु पाउँदा एकदमै अर्कै फिल हुन्छ कि।
छ भाइ।
ठ्याक्क दाइ टक्क एउटा ब्याग बोक्नु छोड्नुहुन्न, भिआइपी पाराले चाहिँ नि
यो झोलाको रहस्य जटिल छ।
छ त्यहाँ होइन केही छ। अनि यो बन्दैछ हाम्रो ज्येष्ठ नागरिक पार्क।
यहाँ बाटो रहेछ माथिबाट होइन। वा उहाँ बस्ने दामी रहेछ त होइन। यहाँ माथि बसेको थियो, खै हामी बसेको कुन भयो, भिडियो गर्नु पऱ्यो। ऊ त्यो हामी यहाँ बसेको थियौँ यो केराको छेउमा। अनि अब यसरी यहाँ पुरै बन्दै रहेछ। यो चाहिँ नगरपालिकाको यो माछा राख्ने होला सायद, यो ज्येष्ठ नागरिक पार्क रहेछ यो चाहिँ हाम्रो देख्नुमा आयो। अनि यो हाम्रो केरा घारीहरू केराहरू पिराउनु भएको रहेछ। बब्बाल पुरै बन्ने क्रम जारी छ यता यसरी। अनि यो तरिकाले ल हेर है, दामी दामी होइन दाइ पुरै। यो के भन्छ यसलाई, यो घुम्ने के अरे यो यस्तो यस्तोलाई के भन्छ यो?
यो के भन्छ यसलाई?
त्यो हो देवीथानमा भए जस्तो कि हावा घर के हवाई घर के भन्छ, दामी लाग्यो यो। यो पनि बब्बाल बनिसक्यो, यो लगभग बनिसकेको होला यो अब यस्तो यो अनि ल हेर यहाँ दामी, यो पनि खतरा हुने भयो फिनिसिङ गरिसकेको थियो पानी यहाँ मुनि पानी हुने भयो। अनि यहाँबाटसम्म जाउँ न उता पनि। ल हेर यता बस्ने दामी बनाइदिएछ त पर। त्यहाँनिर बस्ने ठाउँ त्यो चेयर पनि। हामी आउने बाटो त यो। अनि सरर यसरी यो चाहिँ भनेको हाम्रो धरानको ओसो पार्क छेउमा चाहिँ यो श्रम संस्कृति पार्कमा ज्येष्ठ नागरिक पार्क बन्दैछ। यहाँ चाहिँ यो भनेको चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूको ठाउँमा। ल दाजै, यता हाम्रो दाइ दाजै अझै हाम्रोबाट त दाजै पारस किराँती हुनुहुन्छ। आज ट्याक्कै हामी चाहिँ यो श्रम संस्कृति पार्कमा आइरहेछौँ होइन दाइ?
हजुर,
अनि आइरहेछौँ। सो यो ज्येष्ठ नागरिक पार्क यसरी बनिरहेको हामीले देख्न सक्छौँ है। अनि यो विषयमा तपाईँलाई आज दाजुभाइ आइरहेछौँ, हुन त हामी सधैँ आइरहने नै हो होइन। सो दाइले यो विषयमा अलिकति बोलिदिनु पर्यो, मनमा लागेको कुरो चाहिँ नि।
आज हामी यो श्रम संस्कृति पार्कभन्दा अलि मुनि यो ज्येष्ठ नागरिक पार्कमा छौँ।
हजुर
अब भन्न त अब के भनौँ र होइन, अब यो दृश्यलाई आज हेर्दा चाहिँ श्रम गर्यो भने चाहिँ हाम्रो यो माटोहरू पाखाहरू चाहिँ होइन स्वर्ग जस्तै बनाउन सकिने रहेछ। अब यो अलिअलि बन्दै गर्दा पनि यो अहिलेकै यो होइन अहिलेकै यो बन्दै गरेको यो संरचनाहरू हेर्दा यो पक्कै भोलि सुन्दर बन्नेछ। अनि यसले चाहिँ के सङ्केत गरिरहेको छ भने यदि हामी नेपालीहरू चाहिँ साँच्चै श्रम गर्ने हो भने, हामी सबै यो माटोसँग यो ढुङ्गासँग खेल्ने हो भने चाहिँ यो हाम्रो देशलाई चाहिँ होइन स्वर्ग जस्तै सुन्दर बनाउन सकिने रहेछ भन्ने आभास हुन्छ। त्यस हुनाले तपाईँहरू धरानभन्दा बाहिर हुनुहुन्छ र यता आउनु भएको छैन भने एकचोटि चाहिँ यो श्रम संस्कृति पार्क अनि यो बन्दै गरेको चाहिँ यो ज्येष्ठ नागरिक पार्क हेरेर यो ठाउँ यस्तो अब हेर्दाखेरि चाहिँ यो पाखा जस्तो ठाउँ होइन यति सुन्दर कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ महसुस गर्नुको लागि तपाईँहरू यहाँ आउनै पर्छ र आइदिनु होला भन्ने अनुरोध गर्छु।
देखिन्छ, यहीँ आउनै पर्छ, अवलोकन गर्नै पर्छ है। हजुर हस्, thank you so much मेरो दाजै पारस दाई हुनुहुन्छ।
हस् त, धन्यवाद।
सो सर र अब हामी यहाँ यति हामीले हेरिसक्यौँ है, बन्दैछ। अब हामी बिस्तारै फर्किन्छौँ होइन त दाइ?
अब
यता खोला रहेछ हौ यस्तो टक्क यो खोला यसरी, तर अलिकति यो खोलामा भएकोले भोलिको दिनमा बा होइन बाढीले लगिहाल्छ कि भन्ने चाहिँ छ।
जान्छ कि
अदरवाइज सबै ठिकै छ यसरी। यो जब यो बाढी यो खोलाको त भर हुँदैन नि त, बाढीको त जतिखेर पनि खहरे होइन आउन सक्छ।
माथि पहिरोहरू आयो भने चाहिँ मात्रै हुन्छ।
तर अब यसलाई हजुर तर जेमा बेला तटबन्धन बाँध्ने काम त हुन्छ नै बिस्तारै होइन त, जे भए पनि हुन्छ नै। अब मेयर साहबले यति गरिसक्नु भएपछि यता यो जुन यो मुनतिर यो यस्तो छ, यसलाई कुन तरिकाले लानुपर्ने भन्ने कुरो यो खोलाको छेउछेउ तटबन्धन त पक्कै हुन्छ नै भोलिको दिनमा हुनु चाहिँ। र पनि जति नै गरे तापनि कुनै बेला बाढी आउँदा हुन्छ भन्ने कुरो भरसक नहोस् नै भन्ने हुन्छ। अनि यो तरिकाले यसरी हामी गर्दैछौँ। अब हामी यहाँबाट अवलोकन गरेर फर्किन्छौँ बिस्तारै। के हो यो त भर्खर रोपे जस्तै छ त हौ, होइन जागी त सकेको हो नि त होइन कि?
भर्खरै रोपेको होला
वाउ, साँच्चै दाइले के अरे लन्डन पार्क भन्ने कहाँ हो भन्ने भयो दाजु उसलाई के अरे सनम दाइलाई। गाडी बनाउनु हुँदो रहेछ। यहाँबाट निक्लिँदा सर्टकट रहेछ नि है, सर्टकट त होइन, निक्लिँदाखेरि त सर्टकट रहेछ नि त।
अब यता यो पुरै उलाउनुपर्छ। ज्येष्ठ नागरिक पार्क यस्तो रहेछ। हामी सट्ट यो बाटो बन्छ पछि। यो ट्याङ्की हो, ट्याङ्की होइन यो ट्याङ्की। यो जङ्गल छ, यहाँनिर खोलाहरू, यहाँनिर तटबन्धन लाउनुपर्छ पछि। अनि यो सर र यसरी यो I think ट्याङ्की नै हुनुपर्छ। जस तर यो बनिसकेको छ, त्यहाँनिर जो खाजाहरू खान आउँछ नि, एट्र्याक्टिभ के अरे एट्र्याक्टिभ देखिने भयो कि होइन, एट्र्याक्टिभ देखिने भयो झन् यो बनिसकेपछि। अस्ति थियो त दाइ यस्तो?
थिएन नि,
अस्ति नै आएको बेला थिएन नि त होइन, अलिक खोला खोला देखिँदै थियो झाडी। अहिले हेर्नु त यति नै मात्र गर्दा पनि कति सफा देखियो होइन, राम्रो। ल यो चाहिँ हाम्रो भोलिको दिनमा हिँड्ने बाटो हुन्छ। यो श्रम सांस्कृतिक पार्कको गार्डन लाइक आदि जति कुराहरू हुन्छन्। उ त्यता त्यो घरहरू देखिहाल्यो बस्ने हवाई घरहरू। यो हिँड्ने बाटो हुन्छ, यो हाम्रो बाटै हो यो है। पछि यो के के हो यो होइन कभर के अरे होइन के भन्छ यो बाहिरको लागि कभर यो हो नि त भन्ने होइन।
गमला बनाउनु त यो त कभर
यसरी गमलाहरू
खतरा खतरा बनायो नि
यो त एकजनाले उठ्छ त, यो कतिजना चाहिन्छ उठाउनुलाई त?
यो त।
के हो यो? यहाँ त नेमहरू लेख्ने हो क्या? नेम के पर्मानेन्ट यहीँ राखेको हो कि यो उचाल्ने हो पछि?
होइन,
हेर्दा त राखेकै जस्तो छ त होइन,
फेरि केले उचाल्छ, मान्छेले सक्दैन
त्यही त। यो त जानु मिल्न हुन्छ। ल अब हामी यहाँ बिस्तारै फर्किँदैछौँ च्याट्ट होइन। अब गोर्खा पार्क छिर्छौँ हामी माथि,
माथि जाउँ न आएको बेलामा त्यो बनेपछि।
त्यहाँ गएको छ नि त। अब हामी टक्क यसरी गोर्खा पार्क छिर्छौँ सर। ल अब साथीहरू हामी चाहिँ यो श्रम संस्कृतिको पार्कभित्रै अब चाहिँ हामी यहाँ छिर्दैछौँ। यो अन्नपूर्ण क्षेत्र है। यसरी यसरी चाहिँ ए भयो, काँडा पनि यत्रो भइसकेछ। हामी बाहिर बाहिर छौँ अहिले, अब भित्र जाँदैछौँ। यसरी चाहिँ टक्क यो मलाई पनि गर्नु मन लाग्यो क्या।
फुलहरू खतरा फुटिरहेछ है।
यसलाई के भन्नुहुन्छ त यो फुललाई तपाईँहरू?
के यो के बेली भन्छ होइन, बगान बेली कि
बगनबेली रहेछ एक्चुली, तर हामी चाहिँ पहिले गाउँमा सुविधारे फुल भन्थ्यौँ क्या, हाम्रो के अरे सुविधार दिपाले ल्याउनु भएको रहेछ, त्यही भन्थ्यौँ कि अहिले पनि त्यही सायद भन्नुहुन्छ क्या। अनि यो चाहिँ अहिले बगनबेली एकदम राम्रो, स्पेसली बब्बाल ठाउँमा श्रम संस्कृति पार्क भन्ने ठाउँमा छ।
संस्कृति पार्क।
यसलाई पनि एक क्लिक दिइहाल्छु म यहीँबाट, यो भिडियोबाटै। अब हामी यता प्रवेश गर्छौँ। बस्ने ठाउँहरू दामी छ। अनि यो श्रम संस्कृति पार्कमा पिउने पानी यहाँ हाम्रो दाइले पानी पिउनु हुँदैछ। अनि त्यही हो श्रम संस्कृति पार्क गेट प्रवेश शुल्क 20 रुपियाँ भनेर यहाँ राख्नु भएको रहेछ। ठ्याक्क यहाँभित्र यस्तो छ। अब हामी यहाँ शुल्क लिन्छौँ। दाजु यो पनि पक्रिनु पऱ्यो तपाईँले, शुल्क रहेछ नि त 20 रुपियाँ, मतलब चाबी चाबी होइन त।
ल म काट्छु नि त हौ 20 रुपियाँ।
छ होला त। टिकट दिनुहोस् न है।
कतिजना हुनुहुन्छ?
हामी दुईजना, ए एकजनाको 20 रुपियाँ नि।
हजुर, दुईजनाको 40 रुपियाँ।
हजुरलाई पनि। ल हामीले चाबी पाइसकेको छौँ, यो चाबी भएन भने हामी छिर्न पाउँदैनौँ।
ल हुन्छ।
ए पानी पिउने होइन, खै म पानी पिउनु पऱ्यो। 8 9 गेम खेलौँ दाइ, हामी पानी पिउँछौँ।
लिन्छ त्यहाँ कर्मचारी नै राखेको छ नगरबाट।
दामी। ल पानी पानी।
थिएन क्या मान्छे, हामी
अब हामी छिर्यौँ होइन त। ल दाइ हामी छिरौँ। यो हाम्रो टिकट
ए बाई बाई।
फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेको चाहिँ अहिले भरे निक्लिँदाखेरिको लागि हो। यता निकै भयो नछिरेको, पहिले छिरेको थियो कि।
खै त भाइ आउनु भएन?
यता इलेक्सनमा पस्छौँ है त।
ल हेर यो है बब्बाल भएछ ल, धेरै परिवर्तन होइन। याक्थुङ पार्टी अरे। ए यहाँ गोर्खा पात भनेर चाहिँ ट्याक्कै माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पुछ, कुल्चा या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। श्रम पिता मेयर हर्क साम्पाङ। यो त हाम्रो मेयर साहब। अनि एकदम श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र रहेछ यहाँ पनि। यो भित्र हामी छिरिसक्यौँ है त ल गोर्खा पार्कभित्र ठ्याक्क। Wow, wow, very nice. It's a very beautiful place
यो चाहिँ धरानको श्रम संस्कृति पार्क अन्तर्गत गोर्खा पार्क
रहेको छ होइन।
रहेको छ र हामी चाहिँ
लो अवलोकन हामी गर्दैछौँ होइन त। ल बस्नुलाई एकदमै राम्रो। अस्ति कार्यक्रम त्यहाँ भएको थियो, यसो देख्न सक्नुहुन्छ। अस्ति नै भएको त्यही त हो त्यहाँ ठुलो। एकदम राम्रो यो पार्क चाहिँ। Wow, very nice park. यत्तिको त होइन दाइ। ल हेर यिनीहरू पनि बब्बाल छ। ल अहिले जाउँ होला दादा, यता जाउँ होइन। गरे के हुन्न रहेछ होइन दाइ। ए आराधरा यहाँ छ। पहिले हामी आउँदा चाहिँ यता थियो नि त होइन दाइ भन्ने चाहिँ यहाँ देखिन्छ।
के हुन्न रहेछ
पहिले आएको चाहिँ यो होला दाइ होइन है, होइन त मुनिबाट अहिले यहाँ यस्तो छ नि आराधरन।
मुनिबाट
अहिले यता यो चाहिँ तपाईँको ड्युटी बस्ने ठाउँ हेर्नु है, यहाँ हेर्नु है ड्युटी बस्ने ठाउँ है यो चाहिँ फौजीहरू ठ्याक्कै।
आराधना
सो यस्तो छ साथीहरू। पाखा थियो होइन त यो मुनिबाट हेर्दा।
पाखा
ल हेर यहाँनिर बब्बा यो यता टेक्यो।
ल आराधना
हामी उता गोर्खा पार्कबाट हामी भित्र छिर्यौँ। अब यो यहाँ चाहिँ अलिक हरियो ठाउँहरू छ। ल हेर बोट बिरुवाहरू ठ्याक्क यताले पुरै फलफुलहरू। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर के हो, वृक्षारोपण गर्न मन के हो मनाइ छ।
मनाइ अब त धेरै भइसक्यो।
ए बढी भएर त्यही त म लाग्यो यता गर्नु अब मनाइ छ होइन त, पुगेसरी भयो नि त। सो त्यो हो। यता त आएको नि कस्तो राम्रो भएछ हौ यो। पहिले हामी आउँदा यो बाटो आउँदा होइन झाट यस्तोहरू थिएन नि त होइन त, डेन्जर डेन्जर खालको थियो। यहाँ माथि त हामीले वृक्षारोपण पनि गरेको छौँ। यस्तो छ यो चाहिँ ठ्याक्कै हामी अब पहिले वृक्षारोपण गरेको ठाउँमा जाँदैछौँ। पसिना पनि आयो, यत्रो बक्खु लगाइएको छ। यस्तो बक्खु चाहिँ फेरि भरे जाँदाखेरि फेरि एकदम मजा हुन्छ क्या। अहिले चाहिँ गर्मी हुन्छ। हेर न कति छ त। ल यसरी हाम्रो हुँदैछ है। ल हेर पहिरो यसरी गइरहेको छ, यस्तो छ अवस्था। यताबाट त्यस्तै डेन्जर हुन्छ डेन्जर। ल रे पानी खतरा पर्दैछ नि त। त्यो पहिले पनि यस्तै थियो, यहीँ फुट्दो रहेछ। पहिले हामी वृक्षारोपण गर्न आउँदा क्या कुच्चु चुचुचु आउँथ्यो यस्तो ठुलो होइन, यस्तो बाटो त्यो अर्को पानी हुन्छ नि सिरिरी निक्लिने, खालि यस्तो हुँदो रहेछ यहाँ चाहिँ।
यो फुटिरहेको थियो।
त्यो थुन्नेपछि यतै पेलिन्छ नि त।
अनि
सिसी क्यामेराको निगरानीमा यसलाई के भन्नुहुन्छ तपाईँहरू? यो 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 बोर्डलाई
धुसुर
धुसुर, हामी पनि धुसुरे।
धुसुर
के अरे धुसुरे भन्छौँ।
दोर्सुन
के हो त्यसको काम के छ तपाईँहरूको गाउँमा गर्दा के गर्नुहुन्थ्यो भन्नु त?
माछा मार्नु,
माछा कसरी के लिएको?
पानी उच्याउनु,
ए अँ पानी बुझ्याउने। अनि अर्को काम पनि हुँदो रहेछ यसको, के भन्नु त?
यो तितो न तितो हुन्छ।
ऊ पोथीहरू कुखुराहरू होइन, अँ के हो सानी राई ए नाम यो गरेको रहेछ होइन।
ओछ्याइदिनु
ओछ्याइदिने भन्दा पनि ऊ जुन त्यो ओथारो बसेको हुन्छ नि योलाई के अरे ओछ्याइदिनु प्लस मेन चाहिँ उसलाई के केराहरूलाई सुप्ताउँदा भनेको बुझ्नुहुन्छ?
पकाउँदा
अँ पकाउँदाखेरि यो यसले राम्रो गर्दो रहेछ कि। त्यसै गर्थ्यौँ हामीभन्दा ठुला बाबाआमाहरूले पहिले यो हेर यस्तो लडाएको है, यत्रो लाएर पनि
जग्दीमा बाहिर लाग्नु
पनि
हामी आएको त गीत घन्टी आएको
खोइ छैन। सुटुक सुटुक आउनुहुन्छ त यार, कहाँबाट हुन्छ हौ? कमसेकम यार भाइहरू छ छैन छैन दाइ,
त एक्लै आइदिने हो नि त नि फेरि।
एक्लै त तपाईँ आउनुहुन्न, म जस्तो सोलो त हिँड्नुहुन्न। सोलो राइड हिँड्ने चाहिँ मै मात्र हो। दामी छ यो ठाउँहरू। यसो यहाँनिर वास्तवमा चाहिँ नि तपाईँको गर्लफ्रेन्ड भएदेखि र बोयफ्रेन्ड भएदेखि टक्क आउँदा रमाइलो हुन्छ होइन त? यहाँ
आनन्द
आनन्द क्या, कोही छैन, ठ्याक्क यहाँ बस्ने, ट्याक्क ठ्याक्क ठुक्क यो ठाउँमा कस्तो दामी हुन्थ्यो। यहाँनिर ऊ के अरे पानी लाउनु हुँदो रहेछ बोट बिरुवाहरूलाई, त्यो पर हो दाजुले थोरै देख्न सकिन्छ
अम्बक फल्ने सिजन चाहिँ छैन रहेछ।
अहिले नि। यो त सिसी क्यामेराहरू जडान छ। सूचना, तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क धरान 20 पर्ने रहेछ यो। यति राम्रो ठाउँमा आज after very long time, after very long time or after very long year, we are at here. Our brother is there, Paras Kirati, and me myself, Ram Samling. We are visiting Shram Sanskriti Park, Dharan Sunsari. So guys, यस्तै छ। घरिघरि त म पनि इङ्ग्लिस जान्छ हौ, अर्को साम्पाङले भने जस्तै मिल्यो मिल्यो होइन, त्यो थाहा छैन, बट अलिअलि
सामसाङले फेरि मिलेन भन्नेला।
पनि त्यो पनि ठिक छ, पाउँछ नि त, नमिल्नु पनि पाउँछ नि त। हिँड्ने मान्छे लड्छ नि हौ त यार, हो कि भन्नुहोस् त? हिँड्ने मान्छे लड्छ नि नि। यहाँ इन्डिङ छ है, धेरै राम्रो ठाउँ आइयो, कसम आउनु छ ल।
कहाँ ट्रेन गर्दैछ
गाडी हौ
त्यो त गाडी त कहाँ आउँछ?
माथि रोड छ नि त नि। यहाँनिर यहाँ कहाँनिर भएको थियो, यहाँनिर होला थुप्रो मान्छे भेला भएर हर्क साम्पाङले एकचोटि छ त नि यहाँ कि यता कता त्यस्तो छ।
पारी पनि रहेछ त बाटो।
श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। ल ए पऱ्यो नि दाइ, आज धेरै पछि साँच्ची मैले यस्तो सोचेको थिइनँ है दाइ तपाईँसँग यो तरिकाले त्यहाँ आइन्छ होइन, अनेस्टली भन्नुपर्छ, त्यहाँ आइन्छ यसो खाइन्छ गइन्छ, तर यहाँसम्म आइन्छ भन्ने सोचेको थिइनँ। जस रमाइलो भयो यहाँ आएर होइन दाइ। तपाईँलाई कस्तो लाग्यो भन्नु त? आज तपाईँ चाहिँ नि इटरीबाट ठ्याक्क होइन बिहानै हिँड्नुभएको भाइलाई एक शब्द भन्ने चाहिँ तँ आइदिनु भयो। मिठो नमिठो चाहिने बताइदिनुहोस् त, मिठो पनि बताइदिनुहोस् नमिठो पनि बताइदिनुहोस् त, के छ?
नमिठो छैन, सबै मिठै मिठो छ।
छैन? ओके बबाल छ।
आहा छ
हामी अरूभन्दा पनि खानु त्यस्तै हो, खाजासाजा त पेट भर्न आफ्नो ठाउँमा छ, तर मलाई लागेको चाहिँ दाइ के भने प्रकृतिसँग रमाउनु पाइयो है, घुम्नु पाइयो,
प्रकृतिको यो मनोरम होइन दृश्यमा चाहिँ यो माटोसँग रमाउनु भनेको चाहिँ छुट्टै आनन्द हो नि त।
आयो कि आनन्द, त्यो चाहिँ एकदम खानुपान त्यस खानु पिउनु त्यस्तै, किनभने आजभन्दा 2-3 वर्ष अगाडि यहाँ आइएको थियो, यहाँ यहीँनिर हौ, यहाँ मेयर साहब यहीँनिर होला यहाँ, अनि मान्छेहरू भेला भएर क्या यहाँ बसिएको थियो।
बब्बाल छ, कपाल छ।
उहाँहरूले एक दुईवटा भाषण गर्नुभएको थियो यहाँ, हामी यहाँ, अनि यो खाली थियो सबै, यतातिर वृक्षारोपणहरू भयो, अनि अहिले यस्तो छ यहाँ। तर अरूभन्दा प्रकृतिसँग गाइज घुलमिल गर्नुहोस्, आज प्रकृतिसँग मिल्नु पाइयो क्या यो तरिकाले होइन, हरियोमा होइन त दाइ? त्यो चाहिँ बबाल भयो एकदम।
एकदम। अब फर्क्यौँ होइन हामी?
फर्क्यौँ दाइ अब बिस्तारै, ल त्यही छ एकदमै।
ल।
अब हामी यहाँ टक्क फर्किन्छौँ, एकदम स्पेसल ठाउँ यो चाहिँ हाम्रो।
ठ्याक्क छ है साथीहरू। ल ओ हेलो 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 दर्शन नमस्ते। स्पेसल्ली आज हामी दाजुभाइ चाहिँ यो धरानको एउटा सुनसरीको धरान को यो नगरपालिकाको यो श्रम संस्कृति पार्कदेखि धेरै माथि कञ्चनजङ्घा संस्कृति पार्कमा पनि पुगेर हामी आइसकेका छौँ होइन दाइ?
हो।
अनि अब हामी बिस्तारै फर्किँदैछौँ। हामी सुनसरीको इटहरीबाट हामी दाजुभाइ आज तल गोर्खा पार्क हुँदै यो संस्कृति पार्क हुँदै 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 हामी माथि कुनामा चाहिँ एउटा चाहिने कञ्चनजङ्घा पार्क, कञ्चनजङ्घा संस्कृति पार्कमा पुगेर आयौँ। त्यहाँ पनि पहिले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि भनौँ न त्यहाँ हामी पनि गइएको थियो, वृक्षारोपणहरू गरिएको थियो एक दुईवटा बिरुवाहरू। सो त्यहाँ पुगेर अहिले हामी दाजुभाइ चाहिँ फर्किँदैछौँ। त्यहाँनिरको प्रकृति हरियो एकदमै बोट बिरुवाहरू हुर्किएको एकदमै राम्रो देखेर चाहिँ हामी त्यहाँबाट रमाएर एकदमै अहिले साँझ 4 बजे भनेपछि साँझै अहिले छोटो दिन छ होइन त। सो हामी चाहिँ अहिले यहाँ त्यहाँ पुगेर हामी त्यहाँ यसो रमाएर अवलोकन गरेर चाहिँ हामी एकदम ह्याप्पिली रिटर्न ब्याक हुँदैछौँ। अहिले भनेको यो गोर्खा पार्कमा हामी आइपुग्यौँ यहाँ है, यहाँ देख्न सकिन्छ। अघि हामी यतैबाट उँभो गएको थियौँ, अब हामी यसरी फर्किँदैछौँ। दाइ र म चाहिँ त्यही हो। अनि सो हामी अहिले गोर्खा पार्कको यो आरा धरानमा आइपुग्यौँ हामीले साथीहरू। यहाँ छ आरा धरान है, यहाँ देख्न सकिन्छ। अनि त्यही हो, अब हामी रिटर्न ब्याक हुँदैछौँ इटहरीतिर। यता हाम्रो पारस दाइ पछाडि देख्न सकिन्छ आउनुहुँदैछ है। अनि यहाँ यता टिकटक पनि बन्दैछ रहेछ भन्ने देखियो, रमाइलो भइरहेछ। सकिन्छ, अघि पस्या थिएन सट्टै यो तरिकाले। यहाँ हाम्रो झन्डा फ्ल्याग पनि छ। अनि यसरी ढाक्कडुक्क यहाँ चाहिँ पस्नु भएको थिएन होला होइन दाजु तपाईँ?
छैन, यहाँ टेकेको त फर्स्टचोटि हो।
साथीहरू ल अब हामी चाहिँ यो श्रम संस्कृति पार्कदेखि लिएर कञ्चनजङ्घा पार्क, गोर्खा पार्क सबै घुमेर चाहिँ हामी निक्लिसकेका छौँ पर गेट, मेन गेटबाट होइन दाइ? सो रमाइलो भयो समग्रमा होइन दाइ? एकदमै रमाइलो भयो। हामी फेरि फेरि आउँछौँ होइन त दाइ?
यो त जतिचोटि आउँदा पनि तपाईँको नअगाउने ठाउँ हो, त्यसो हुनाले तपाईँहरू पनि गाइजहरू पटक पटक आउनु पर्ने हुन्छ एकचोटि आएपछि, तर पहिलोचोटि तपाईँहरू आइहाल्नु होला है त।
नअगाउने ठाउँ आउनुपर्ने हुन्छ, आइहाल्नु होला भन्न चाहन्छु। सो अब हामी यहाँबाट हामी हाम्रो यथास्थानतर्फ ब्याक हुँदैछौँ होइन त दाइ? त्यही हो नि।
हामी हाम्रो गन्तव्य इटहरी लाग्दैछौँ।
अहिले डाइरेक्ट हामी अब त्यता जान्छौँ, हाम्रो दायाँ बायाँ कुनै काम छैन, हामी सिधै अब हाम्रो यथास्थानतर्फ हामी लाग्छौँ।
छैन,
यहाँ हाम्रो गाडी यहाँ अगाडि छ। सो त्यही हो, भ्लग कस्तो भयो? धेरै समयपछि आएको छ मेरो भ्लग चाहिँ। भनौँ तपाईँको हिजोको दिनमा त अलिक छिटो छिटो आउँथ्यो, अहिले त दाइ साँच्ची भनेको 1.5 महिना भइसक्यो होला उ नगरेको होइन, अपलोड नगरेको। म पनि आफ्नो व्यस्तताको कारणले हुन त मेरो डेली भ्लग चाहिँ हुँदैन नै। सो आज धेरै पछि दाइसँग गरिएको छ, यसलाई राम्रै भए पनि नराम्रै भए पनि होइन अपलोड गरिन्छ। सो सबैले सपोर्ट साथ दिनुहोला भन्न चाहन्छौँ। सो अब यहाँबाट हामी फर्किँदैछौँ। मेरो डेली भ्लग चाहिँ हुँदैन होइन। सो त्यस्तै डेली भ्लग नभएपछि त्यति त थाहा पनि हुँदैन फेरि कहिले आउँछ कहिले आउँदैन, औँसी पूर्णिमा हुन्छ।
अब चाहिँ निरन्तरता दिनुपर्छ है राम भाइ।
कोसिस चाहिँ हो दाइ होइन, तर त्यस्तै हुँदो रहेछ कि समयले होइन गर्दाखेरि। सो सम्पूर्णलाई अब यति भन्दै म मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। साथीहरू सबैलाई see you in next vlog. र अन्तिममा सधैँ जय भन्ने गर्छु, सबको जय होस्, जय होस्, जय होस्। Thank you, see you in next vlog.